कुनै समय मनी ट्रान्सफरको एकमात्र माध्यम मानिएको हुन्डी कारोबार पछिल्लो समय अवैधानिक घोषणा भएको छ। स्वदेशमा अवैधानिक स्रोतबाट अकुत सम्पत्ति जम्मा गरेपछि त्यसलाई वैधानिक बनाउन हुन्डीको प्रयोग हुन थालेपछि केही वर्ष अघिदेखि सरकारले हुन्डीलाई कानून नै बनाएर अवैधानिक घोषणा गरेको छ। एक देशबाट अर्को देशमा सम्बन्धित देशको आर्थिक नियम कानून विपरीत रकम पठाउने वा प्राप्त गर्न प्रयोग गरिने माध्यम नै हुन्डी हो। यस्ता अवैधानिक क्रियाकलापले छाया अर्थतन्त्रको निर्माण गर्ने र वैधानिक अर्थतन्त्रलाई कमजोर बनाउने भएकाले विश्वका धेरै देशले यस्तो कारोबारलाई अवैधानिक घोषणा गरी नियन्त्रण गरेका हुन्छन्। भन्सारमा न्यून मूल्याङ्कन गरी सामानको भुक्तानी, तस्करीबाट आउने हात हतियार लागु औषधको भुक्तानी, विदेशबाट आउने रकम अवैधानिक माध्यमबाट आउँदा समग्र अर्थतन्त्रलाई उलटपुलट बनाइदिन सक्छ। त्यही कारण प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एक वर्षको उपलब्धिमा अवैध हुन्डी कारोबारमा संलग्न 33 जनाबाट 5 अर्ब 91 करोड 6 लाख 96 हजार बिगो कायम गरी त्यसको तेब्बर जरिवाना र 3 वर्ष कैद दाबीसहित मुद्दा चलाएको उल्लेख गर्नुभएको छ।
अवैध हुन्डी कारोबारमा संलग्न 33 जनालाई 5 अरब 91 करोड 6 लाख 96 हजार बिगो कायम गरी त्यसको तेब्बर जरिवाना र 3 वर्षसम्मको कैद माग दावीसहित मुद्दा दायर गरिएको छ।
नेपालमा खास गरी वैदेशिक रोजगारीमा रहेकाहरूले हुन्डी मार्फत आफ्नो आर्जन स्वदेशमा पठाउने गर्छन्। अवैध सुन, लागु औषध जस्ता गैरकानूनी कारोबारका भुक्तानी गर्ने, गैरकानूनी तवरले आर्जन गरेर कमाएको रकम हुन्डीबाट ट्याक्स हेभन मुलुकमा पठाएर विदेशी लगानीका रूपमा भित्राउने तथा कतिपयले मनी ट्रान्सफर व्यवसायीले नेसनल पिन कोडको दुरुपयोग गरी अन्तर्राष्ट्रिय रूपमा आफूसँग सम्पर्कमा रहेको मान्छेलाई पिनकोड दिई नेपाल टु नेपाल कारोबार भएको देखाएर पनि हुन्डीको कारोबार हुने गरेको अनुसन्धानमा भेटिएको छ।
नेपालबाट पुँजी पलायनको रूपमा चाहिँ यहाँ नेपालमा गैरकानुनी तवरले आर्जन गरिएका रकमहरू बाहिर चाहिँ विदेशमा हुन्डी गरेर पठाउने र अनि ट्याक्स हेभेन मुलुकबाट त्यहाँबाट चाहिँ विदेशी लगानीको रूपमा चाहिँ नेपाल भित्र्याउने ती खालका हुन्डीहरू छन् भने कतिपय चाहिँ मनी ट्रान्सफर व्यवसायसँग सम्बन्धित भएर उनीहरूबाट लिएका एजेन्सीहरूले नेसनल पिन कोडको चाहिँ दुरुपयोग गरेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफूसँग सम्पर्क रहेका मान्छेहरूलाई चाहिँ दिएर नेपाल टु नेपाल कारोबार देखाएर विदेशी मुद्राहरूको चाहिँ अपचलन गर्ने यी विभिन्न यिनै प्रक्रियाहरूबाट चाहिँ हुन्डी गरेको चाहिँ देखिन्छ।
हुन्डी कारोबारमा संलग्नलाई विदेशी विनिमय नियमित गर्ने ऐन अनुसार विदेशी विनिमय अपचलन कसुर मानी सामान्यतया बिगो जफत गरी बिगोको 3 गुणा जरिवानासहित करोडभन्दा माथिको अभियुक्तलाई 3 वर्षसम्म कैद गर्ने कानूनी प्रावधान छ। त्यसैले यसलाई नियन्त्रण गर्नका लागि छुट्टै कानून आवश्यक भएको सरकारवालाहरूको भनाइ छ।
विदेशी विनिमय अपचलनको कसुर मान्दाखेरि 3 वर्ष सामान्यतया बिगो जफत गरेर बिगोको 3 गुणासम्म सजाय गर्ने र 1 करोड बिगो नागेको अवस्थामा 3 वर्षसम्म कैद गर्ने चाहिँ कानुनी प्रावधान छ। सोही अनुसारको चाहिँ मागदाबी लिएर हामीले अदालतमा अभियोजन गर्ने गरेका छौँ। यस सम्बन्धी चाहिँ छुट्टै कानुन बन्ने क्रममा चाहिँ छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ त्यसको केही मस्यौदाहरू भएको र तयारी हुँदै गरेको भन्ने चाहिँ मैले बुझेको छु र हाम्रो सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्ने व्यवस्था अन्तर्गत पनि हुन्डी सम्बन्धी छुट्टै कानुनको जरुरी छ।
हुन्डी मार्फत कारोबार हुँदा तस्करी फस्टाउने, राज्यलाई प्राप्त हुने विदेशी मुद्रा अवैधानिक क्षेत्रको नियन्त्रणमा जाने, राज्यलाई प्राप्त हुने करको ठूलो हिस्सा अवैधानिक क्षेत्रको नियन्त्रणमा पुग्ने तथा वैधानिक अर्थतन्त्रलाई अवैधानिक क्षेत्रले प्रभावित पार्दा पुरै अर्थतन्त्र डामाडोल हुन सक्छ। यसलाई नियन्त्रण गर्न नसके राष्ट्र नै असफल पनि हुन सक्छ। यसतर्फ सरकारले मात्र होइन, नागरिकको समेत जिम्मेवार भूमिका अपेक्षित छ। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।